भनौँ, यो दिदी त कस्तो नथपाको।
अच्छा, मलाई त झन्डै कमिलाले मारो नि, छ्या कस्तो कमिला। हामी चाहिँ यहाँनिर दिदीको खेत हेर्न हिँडेको, कमिलाले झन्डै मारो। के भन्यो अरे माइली?
ए हो र साइली,
हो त नि माइली। ए हाम्रो दिदीहरूको जग्गा कति धेरै छ बा।
दिदीको जग्गा त भागसम्म हो। उहाँ देखा न, ऊ त घर भएको जति सबै त्यहाँदेखि यो घर भएकोदेखि यति सबै हो।
तिमी भनिदेऊ न त। छाता उयो हटाउँदा कस्तो राम्रो भिडियो देखेको।
ल ल ल, यहाँ त पनि
मलाई त लास्टै खाइदियो नि त नि। ए म त यही चप्पल लाएर हिँडेछु छ्या, जुन भेट्यो त्यही लाएर हिँडेको। कस्तो राम्रो, यहाँ बसिरहनु जस्तो नि। मलाई यस्तै कमिलाले त टोक्यो त नि। ए छ्या, उनीहरू त मलाई
घरि घुरी यो घाँस लैजाउँ न भर जाँदा।
ए हामी चाहिँ यस्तो यस्तो बाटो हिँड्नु पर्ने त।
के खोजिरहेको नि सुँगुर यहाँ आएर?
ओ दिदी, यति टाढा आएको सुँगुर। हामी चाहिँ घाँस पनि काट्नलाई जाँदैछौँ। दिदी पहिले हामी यहाँ घाँस काट्न आएको नि।
मम्मीलाई पनि यही डाँडामा घाँस ल्याएर कटाएको कि काटेको कि मान्छे हो।
अनि यो डाँडा कहाँसम्म तपाईँहरूको परो?
यो आली हामी हिँडेको
यो आलु
ए
यता पनि एक लाइन
अनि उयहाँको उयो दिदी, तपाईँहरूले त्यो के अरे उयो नकाटेको भए पनि हुन्थेछ नि।
रहेछ नि आलु।
उयो उसको बोट थियो नि आपको
होइन नि त, सिमाना ठ्याक्कै परेको।
ए ठ्याक्कै सिमानामा। हामीले चाहिँ दिदीहरूको भर्खरै उयो भएको नि त, जग्गा नापेको थियो नि त, त्यही भएर कहाँ कहाँ सिमाना सरेछ भनेर दिदीले देखाउँदै हुनुहुन्छ कि। अत्ता मलाई त कस्तो उसले टोकेर कमिलाले, त्यो कमिलाको नाम चाहिँ माओवादी अरे फेरि। यो हामी दिदीको जग्गा चाहिँ वल्लो कुनादेखि पल्लो कुनासम्म छ। यहाँ यो देखेको डिग डिगदेखि उता तलबाट उता तेर्सो तेर्सो ऊ त्यो रुख छ नि। ए यो रुख त होइन होला, तल्लोबाट साँच्ची यो रुख होइन, उता लग यो थुप्रो छ नि, यो थुप्रोदेखि उता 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 पर यो घरसम्म हो हाम्रो चाहिँ दिदीहरूको जग्गा। थोरै छ त बा। यतिमा मलाई दिदीले अबि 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 एक कट्ठा दिँदा कस्तो राम्रो हुन्थ्यो। मलाई छोडेर कहाँ पुगिसक्यो, म त रिस पो उठ्छ हौ। आज मैले सनस्क्रिन पनि लगाएको छुइनँ त्यही माथि। हेर्नु न गाइस, उनीहरू चाहिँ कहाँ पुगेको, मलाई नपर्खिकन। ओए मलाई नपर्खिने तिमीहरूले, म त फर्किन्छु नि। हेर्नु न साथीहरू, उनीहरूको चाहिँ के गफ हुन्छ यहाँ भ्लगमा आउँछ भनेर क्या, छिटो छिटो हिँड्दै। ए दिदी, यो त रुख काटेपछि फेरि एक एकवटा पलाउने पो रहेछ त त्यहीँबाट नि।
थुप्रो बनाउँछ तर एउटा एउटा राख्दैछ छाटेर।
ए फेरि राख्न मिल्दो रहेछ।
उनीहरू सबै छानेर ठुल्ठुलो चाहिँ मिल्दैन।
अँ यस्तो हुँदो रहेछ त। एकचोटि लगाएपछि सधैँभरि पो हुने रहेछ त नि।
तिम्रो यहाँको काट्ने बित्तिकै भएर
हुन्छ बा, यताबाट आउँदा पनि हुन्थ्यो। अब फेरि हामी माथिल्लो कित्ता हिँड्यौँ। माथिल्लो कित्तामा अलिकति होइन 10 कट्ठे र 18 कट्ठे छ दुइटा।
10-12 कट्ठा छ। ए 18 कट्ठा
यो सालाभन्दा धेरै त मलाई थाहा छ हौ दिदीको बारेमा।
हो।
त्यो चाहिँ भाग गर्नुपर्छ भने
त्यो चाहिँ भाग गर्नुपर्छ अरे दुईजनाको।
कति राम्रो फुल फुलेको, वाउ। यता हो
हावा बोलाउनु सुसेले त खाएको नि गाह्रो तपाईँको सौटो भाँच्ने दाँतले काटेर।
ठिक हौ। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा
तँहरू त्यसरी बाँध्नु
यसरी बाँध्छु।
स्वागत छ। तपाईँहरू मेरो भ्लगमा क्याप्चर हुन पाउँदा कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। हाम्रो शुक्रा राई शाहको युट्युब च्यानल सबैले like, comment, subscribe, share गरिदिनु होला भन्न चाहन्छु।
comment, share, धेरै धेरै धन्यवाद।
म चाहिँ ठुलो दिदी परे भन्नु, म चाहिँ माल दिदी।
म जेठी दिदीको तर्फबाट भन्नु न,
म चाहिँ ठुली हो तर सबैभन्दा सानी छु।
म ठुली दिदीको तर्फबाट भन्नु न।
म ठुली दिदीको तर्फबाट त्यति नै भन्न चाहन्छु।
म चाहिँ फेरि सबैभन्दा अग्ली छु है, उकाएको थिएँ
म चाहिँ सबैभन्दा डल्लो छु,
कत्रो फलेको हो।
मोटो र डल्लो
मोटो र डल्लो चाहिँ सबैभन्दा म छु।
ऊ माथिबाट जानुपर्छ होला, कहाँबाट जानु हामी?
कहाँबाट जानु?
यहीँबाट त जानु
अब हामी यो ठाडो बाटो जान्छौँ।
वाटरमेलन हो नि त्यो अर्को
हामी फेरि यो बाटो गएनौँ, अर्कै बाटो जाने भयौँ।
पाइनएप्पल फलेको भनेको होइन।
फल बोटो छ, फलेको छ, अस्ति थियो एउटा ल्याएको छ होइन ठुलो होइन, अहिले फल्दैछ कि थाहा छैन।
अफ कति गरौँ। ओए अनि ओइ त्यहाँ त कुर्सी छ त नि, यहाँ त बारीमा दिदी।
लास्टै मधेस त लास्टै गर्मी।
कहाँ?
ऊ त्यहाँ।
ए त यहाँ घर हो नि त, यहाँ घर छ,
बारीमा नि घर।
ए
बसेको शीतलमा
अब हेर्न सक्नुहुन्छ यहाँ।
बिहान
बा जुन हेरी तिम्रो हेरौँला। आज चाहिँ भात के अरे
छिटो गएर अब छिटो माथि गएर धेरै अलमल नगरौँ सबै
उयो नगरी खानुपर्ने दिन अरे, घामै नडुबी। ए डुबेर खाँदा पनि केही हुँदैन, हामी त
कहाँ
ए यतै
खाइदिन्छौँ है।
7 बजी त घाम डुब्छ।
घर त अँ खडेरी लाग्यो, सबै सुक्खा लाग्यो होला।
पानी पर्न सकेको नि यता हाम्रोतिर पानी पर्छ, तपाईँहरू हेर्नु सुका
कति गर्मी, तर यता भित्र मधेस पर्छ नि त नि इन्डियाको छेउ।
त्यही भएर मुटु भुक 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 गर्दै उफ्रिन्छ बेला बेला त धेरै गर्मी
कसरी उफ्रिन्छ अरे?
मुटु भुक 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 गर्छ जस्तोमा छाम भयो क्या, धेरै गर्मी भएर।
अँ
धेर हिट भएर क्या
अनि सास रोकिनु खोज्छ, अनि जबरजस्ती बल गरेर भित्रबाट निकालेर फेर्नुपर्छ सास। त्यस्तो हुन्छ त यहाँ यो ठाउँमा त।
ओइ यहाँको मान्छे कहाँ गए?
बसेर दामरेटा गयो।
सबैजना छ यहाँ त।
खेती गर्नु मात्रै आउँछ क्या सिजन सिजनमा।
सिजनमा होइन नि हौ, बिहानै आएर बेलुका जाँदा भइहाल्छ नि यहाँ त।
अब के हो यहाँ? अब यहाँनिर के घरै हुँदैन क्या हो पछि पछि?
त्यसो ऊ पल्लो टोलमा
दिदी
अब पछि पछि तपाईँहरू पनि दिदी त्यसै गर्नुहुन्छ होला है?
अहिलेको बाबाको घर ऊ पर। हामी त यहीँ बस्छौँ होला, अब कहाँ जानु,
होइन हौ, पछि पछि आइतबार पछि पछि।
तपाईँहरू पनि आइतबार जानुहुन्छ होला नि?
के के गयो गयो होला र
ए आइतबारे नगए पनि सोमबारे जानु नि त।
मलाई लाग्छ तपाईँहरू पछि आइतबार जानुहुन्छ होला क्या। अब किनभने मेरिना ठुली हुँदैछ, मेरिनाले कमाउँछ होला,
पछि पछि
यहाँ हो बाटो?
मौसमले कमाउँछ अनि ए हामीहरू नबसौँ यहाँ भनेर त्यहाँदेखि
उयो बाटो बाटो भन्नुभयो, धान भर्खर रोपेको छ त्यहाँ त।
लानु छ तर मलाई
हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ।
यहाँ चाहिँ के मोटर छैन नि त,
कस्तो गर्मी नि, तिम्रो घरमा बरु शीतल थियो। हामी चाहिँ माल दिदीको घरबाट एकैचोटि ठुलो दिदीको घर आएको। बा गर्मी त विराट चोकदेखि चतरा, चतराबाट डाइरेक्ट
घरमा त्यस्तो हालत रहेछ भने।
इटरा।
इटरा।
यहाँ त भर्खर रोपेको रहेछ।
अनि यहाँ मोटर छैन नि त नि, आकाशको पानी
ए
यस्तो धान बारी छ। मेरो मोबाइल प्लात्त झरेर।
फुरुत्तै मोबाइल झारी पठाउनु
दिदी यहाँ त ऊ धानै छ,
के बोल्छ छैन।
ल बिट्टै।
धानै छ यहाँ त। ऊ बिटा
ए त्यो त राखेको धेरै फलिहाल्छ नि, ऊ माथि झन् कति राखेको नि, फल्छ फल्छ त्यहाँ रोप्ने ठाउँ नभए के हुन्छ, आलु आलु सुकाउन नि माया लाग्छ।
किन फल्छ?
के स्याहार्छ राखेको
ए है यहाँ त धान पानी हाल्ने बेला भइसकेछ।
नत्र चल्दैन।
यो शुक्र त बन्ठी भए पनि छिट्टो कुद्छ हौ, फिल्ले फिल्ले फिल्ले।
के भन्छ यो माल दिदी?
त नि बन्ठी भए पनि छिटो कुद्छस् क्या, म त अस्ति बिराम भएको हिँड्नै सक्दिनँ।
अनि बन्टी चक्लेट कति मिठो हुन्छ त, त्यस्तै हो नि म पनि।
के
त्यो अघिको कुन चक्लेट हौ, डल्लो खालको मिठो हुँदो रहेछ पुरा, अघि घरमा दिएको हौ,
कहाँ थियो दिदी? ए त्यो इम्ली बम मैले दिएको इम्ली बम
के पो नाम लेख्यो? ए इम्ली हो त, कहाँ पाउँछ
त्यहीँ पाउँछ, उयो त्यो किरानाबाट लिएको हामीले।
यो चाहिँ घाँस काटेर राम्रो बनाएको रहेछ यहाँ।
त्यो कोला क्या फलेको थियो नि त, लगाएको
अनि तपाईँहरू चाहिँ हेर्न आउनुहुन्न? धेरै बारी भएपछि यस्तै हो।
आउँथ्यो म त, कोलाको बोटै लगाएर लगाउनु कुन त्यो कहाँको घर हो यो?
साथीहरू आज चाहिँ हामी जङ्गलै जङ्गल छेउ जमो घर छ। कहाँ हिँडेको, कहाँ हिँडेको दिदी?
यो त आफै लडेको नि दिदी।
हो त फलेको थियो नि त, यहाँ लगेछ काटेर घरि।
हामी त यहाँ जङ्गलमा हेर्नु न साथीहरू।
घाँस उता कराउनु काट्नु नि के हो? के काट्नु गएको?
दिदी त कहाँ छिरी जानुभयो भयो,
के हेर्नु गएको है? भयो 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 ल।
धेरै त नलाने। अह
खाने मान्छे एकजना भएर के गर्नु?
कति गर्मी हौ, झन् जङ्गलमा गर्मी हुने रहेछ, शीतल भनेर आएको त। अह म त लाँदिनँ त, खाँदिनँ।
हजुर घाँस काट्न आएको, खोइ घाँसै रहन्छ, सबै चोरहरूले।
गर्नुहुँदैछ दाजु?
कस्तो सानो सानो मच्छर आउँदो रहेछ त।
कोला पनि अस्ति घर थियो, लगेछ कुन चाहिँले काटेर।
जेठी माइली साइली काइली घरमा छ, कान्छी पहाड छ।
कोला पनि पाक्न आँटेको थियो अस्ति, लगेछ कुन चाहिँले काटेर। अँ, कोला पनि लगेछ।
के गर्दैन के गर्दैन।
अँ त रहेछ त अनि। तपाईँ दिनरात आउनुहुन्छ, केही लाँदैन होला नि तपाईँको त?
पारिपट्टि बिउ यहाँ बिहारलाई रोप्नलाई भनेर बिउ अलिकति राखेको थियो।
अँ।
अनि बिउ लिनलाई म पारी तरेँ।
अँ।
पारी तरेर बिउ लिएर आएर अन्त एकछिन पछाडि फेरि आधी घन्टा पछाडि फेरि बिउ लिन जानु पर्यो भनेर यहाँ नुहाएँ ओरेर बिउ लिन भनेर एउटा तामा ब्ल्याङ्ग भाँचिदिएर छोडिदिएको छ
ल, कहिले दाजु?
अहिलेको अहिले एकैछिनको यो।
ए, भुराहरूले होला नि।
बुढा यहाँ आएका थिए।
खोइ थाहा भएन हामीलाई त, भुरा त आएको, ठुलो मान्छेले त्यसो नगर्नु पर्ने नि त हो नि।
ओए, हामी नानीहरू आउँदा भाँचिरहेको छ भन्दै थियो त। ए, कहिलेको कुरा गरेको?
ठुलोहरूले त त्यसो नगर्नु पर्ने।
गर्मी भयो। इन्डाइरेक्टली हामीलाई भने जस्तो छ है।
त्यही त हो दाजु।
गाइज, हामीले चाहिँ तामा चोरेको थियौँ अहिले भनेर इन्डाइरेक्टली भने जस्तो।
सबै घाँसे सबै लैसकेको रहेछ नि त।
यसको मुला कति मिठो हुन्छ त।
केही रहन्छ घाँस पनि त।
कहाँ चाहिँ? अँ, मच्छरले खाएर मार्न आँट्यो, जाउँ न दिदी, म त बस्नु सक्दिनँ, म हेरेँ।
पिल्लै पारिसकेको छ, के लानु?
यो छाता बोकेको उस्तै।
बिहे त वरिपरि थोरै हो रहेछ।
अच्छा मच्छरले मार। यहाँनिर चाहिँ मुमा र आप्पाको कपुर थान बनाइदिनु भएको छ यहाँ। साह्रै गर्मी आमा, मारो मलाई त, मारो मारो मारो। आत्था था। माल दिदी फस गई छाता निभाएर।
ला छाता त ला दिदी,
माइली फस गई, साइलीले फसाइदिया माइलीलाई।
यसले मार्नु लाग्छ होला।
अनि कहाँ यत्रो ठुलो गोठ बोकिरहेको छौ त?
अनि मार्नु हुँदैन फेरि नि। अनि दाउरा दियो दाउरा। अनि त्यसो भने
टुप्पो टुप्पो काटेर
उयो अलिकति काटेर छोडेको घाँस पनि लगौँ न।
घाँस काट्नु चाहिँ आउँदैन, टुप्पा टुप्पा काटेको त्यही भए पनि काट्दैछ है। एक मुठी त भइसक्यो।
ऊ चाहिँ यहाँनिर बसिरहेको छ लमटन्न छाता ओढेर। मैले चाहिँ यति धेरै घाँस काटेँ। ए, घाँस त थोरै देखेँ त मैले, निकै छ हौ यो, देखिएको मात्र हो, यति धेरै छ क्या। अनि दिदीले काटेर ल्याउँदै हुनुहुन्छ उताबाट। ल्या, उल्टो राख्नुभयो त नि।
क्रस बाँध्नुपर्छ नि।
ए, दिदीले काट्दै हुनुहुन्छ। गर्मीले यस्तो भएको छ। ल अब गर्थेँ साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै भयो। अब यस्तै यस्तै हुनेवाला छ भनेर पनि के भन्नु, सधैँ जस्तो हुन्छ त्यस्तै डाल्छु, जेसुकै होस्
डाल दिया, डाल दिया, मेमोरीको लागि डाल दिया।
मेमोरी। गर्मी।